देशभर सार्वजनिक जग्गा र नदी किनार अतिक्रमण हटाउने अभियान तीव्र भइरहँदा महोत्तरीको बर्दिवासमा ऐलानी जग्गामा बसोबास गर्नेहरू त्रासमा छन्। विकास र व्यवस्थापनका नाममा बस्ती हटाउनु पर्ने दबाव बढिरहेका बेला बर्दिवास नगरपालिकाले अव्यवस्थित बसोबासी, भूमिहीन र सुकुम्बासीलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गर्ने तयारी गरे पनि हजारौं परिवारको जीवन अझै अनिश्चित बनेको छ।
महोत्तरीको बर्दिवासमा 9667 जना भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी रहेका छन्। बर्दिवासका वडा नम्बर 1 देखि 14 सम्म मात्रै 14,885 कित्ताको 2936 बिघा 6 कट्ठा 2 धुर जमिन नापजाँच गरिसकेको छ। यहाँ सडक, खानेपानी र बिजुली सबै पुगे पनि कानूनी स्वामित्वको प्रमाण लाल पूर्जा नहुँदा हजारौं परिवारले अझै पनि अस्थायी र त्रासपूर्ण जीवन बिताउन बाध्य छन्। सरकारले सबै ऐलानी र सरकारी जग्गालाई खाली गराउने अभियान तराई मधेसमा चलाए केही हजार परिवार बर्दिवासमा मात्र उठेबास हुनेछ। सरकारले देशैभरिको पालिकाहरूलाई सरकारी ऐलानी जग्गाको यकिन गरी विवरण माग गरेको छ। गृह मन्त्रालयबाट जिल्ला प्रशासन कार्यालय हुँदै पालिकाहरूसित माग गरिएको विवरणको कारण त्यस्ता जग्गामा बसोबास गरिरहेका मानिसहरू त्रसित छन्।
यस्ता जग्गामा मात्रै चाहिँ अवैध कब्जाहरूलाई हटाउने भनेर भनिदिनु पर्यो होइन। आम जनतामा जुन त्रास सिर्जना भइराखेको छ त्यो चाहिँ राज्यद्वारा सिर्जित त्रास हो। यो त्रासले चाहिँ मनोवैज्ञानिक रूपमा जनतामाथि चाहिँ एउटा त्रासमा चाहिँ शासन चलाउने चाहिँ एउटा निहित अर्थ लुकेको छ भन्ने मलाई लागेको छ।
ठूलो बस्ती छ तर लाल पूर्जा छैन। बस्ती हटाउने भन्दा उनीहरूलाई भूमि आयोगबाट जग्गाधनी पूर्जा दिलाउने प्रक्रियामा नगरपालिका लागेको छ। बसोबास गरिरहेकाहरूलाई भोग चलनको आधारमा उनीहरूलाई पूर्जा दिन नगरपालिकाले भूमि आयोगसित पहल गरिरहेको छ।
अब हाम्रो अव्यवस्थित बसोबासीहरू धेरै हुनुहुन्छ, त्यस कारणले अब हामीले बर्दिवास नगरपालिकाले चाहिँ सरकारी प्रकृतिको जुन जग्गा छ त्यस्तो जग्गा चाहिँ हडपेर बसेको, जस्तै विद्यालयको, स्वास्थ्य संस्थाको यस्तो सरकारी प्रकृतिको जग्गा हडपेको छ भने त्यसलाई हामी ल्याउनेतिर अगाडि बढिरहेका छौँ। र अर्को भनेको चाहिँ विगतदेखि बसोबास गर्दै आएका ऐलानी प्रति जग्गामा बसोबास गर्दै आएका जो अव्यवस्थित बसोबासीहरू हुनुहुन्छ, अव्यवस्थित बसोबासीहरूलाई चाहिँ हामी भूमि सम्बन्धी कानुन अनुसार चाहिँ उहाँहरूलाई जुन राज्यले अहिले भूमि आयोग गठन गरेर चाहिँ जुन प्रक्रिया अनुसार लिएर गएको छ त्यही अनुसार चाहिँ उहाँहरूलाई चाहिँ पूर्जा वितरण गर्नुपर्छ भन्ने प्रक्रियाको लागि चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ।
बर्दिवासको ऐलानी जग्गामा बसोबास गर्नेहरू त्रासमा छन्। सरकारले देशभर नै एकै किसिमको सूचना जारी गरेबाट जग्गाधनी पूर्जा भएकाहरू पनि त्रसित बनेका छन्।